नमस्ते सबैलाई, म चाहिँ मन्दिप। आज चाहिँ हामी भ्यारिएबल्स एन्ड लिटरल्सको बारेमा हेर्दैछौँ जाभामा। यो चाहिँ हाम्रो जाभाको प्लेलिस्ट हो। यो चाहिँ हाम्रो थर्ड भिडियो हुन्छ आजको। So let's start. So फर्स्टमा भ्यारिएबल भनेको के हो त्यसलाई बुझौँ। सो भ्यारिएबल भनेको चाहिँ एउटा बक्स जस्तो कुरा हो जुन कुरामा चाहिँ हामीले डेटाहरूलाई स्टोर गर्न मिल्छ है। र यो बक्स भन्ने कुरा चाहिँ मेमोरीमा हुन्छ या त स्टोरेजमा हुन्छ। मेमोरी स्टोरेज भनेको चाहिँ हाम्रो हार्ड ड्राइभ हुनसक्छ हैन, त्यस्तो कुराहरूलाई चाहिँ स्टोरेज भनिन्छ। सो त्यो स्टोरेजमा चाहिँ हाम्रो चाहिँ लोकेसन हुन्छ या त बक्स जस्तो हुन्छ भनेर इमेजिन गरौँ, जसमा चाहिँ हामीले डेटालाई हाल्न सकौँ। र सिम्पल भाषामा भन्दाखेरि जसरी हामीले चाहिँ कुनै बट्टामा चिनी हाल्छौँ, कुनै बट्टामा चियापत्ती हाल्छौँ होइन, त्यसै गरी यो कम्प्युटरको मेमोरीमा पनि बट्टाहरू जस्तो हुन्छ अरे के हो। त्यो बट्टाहरूमा चाहिँ हामीले डेटाहरूलाई होल्ड गर्न सक्छौँ भने त्यो बट्टालाई चाहिँ भ्यारिएबल भनेर भनिन्छ क्या, या त त्यसलाई कलेक्टिभली डेटा हालिसकेपछि भ्यारिएबल भनेर भनिन्छ है। सो यसको अब एउटा एक्जाम्पल हामीले यहाँ हेर्न सक्छौँ। इन्ट एज is 25। यसमा इन्ट भनेको चाहिँ के हो? इन्ट भनेको डेटा टाइप हो, एज भनेको भ्यारिएबलको नाम, 25 भनेको भ्यारिएबलको भ्यालु है त। सो एक दुईवटा भ्यारिएबल हामी यहाँ लेखेर हेर्छौँ प्र्याक्टिकल्ली है। सो म यसमा आइसकेँ। ओके, सो मैले के भनेर लेख्छु, इन्ट एज 30 भनेर मैले लेखेँ। अब यसलाई मलाई प्रिन्ट गराउनु पऱ्यो भने मैले कसरी गर्छु, system dot out dot print अनि त्यसपछि एज भनेर लेख्छु। अब यसलाई मैले यसरी रन गर्छु यहाँ। सो रन गरिसकेपछि हामीले यहाँ 30 हेर्न सक्छौँ है। सो यो कुरा चाहिँ हामीले यसरी देख्न सक्छौँ। जस्तै अर्को एउटा इक्जाम्पल हेरौँ न त ल। जस्तै एउटा म स्ट्रिङ हाल्छु, नेम राम भनेर मैले हालेँ है। अब यो नेमलाई चाहिँ मैले यहाँ प्रिन्ट गरेर पनि देखाउँछु। मैले सेभ गरेँ, मैले माथिबाट रन गरेँ। सो रन गर्दाखेरि हामीले यहाँ राम भनेर पनि देख्न सक्छौँ है। सो यसरी चाहिँ हामीले भ्यारिएबल भन्ने कुरालाई बुझ्न सक्छौँ। भनेपछि यता साइडमा चाहिँ हाम्रो के हुँदो रहेछ, डेटा टाइप हुँदो रहेछ, यहाँ चाहिँ हाम्रो भ्यारिएबलको नाम हुँदो रहेछ, यहाँ चाहिँ हाम्रो भ्यारिएबलको भ्यालु हुँदो रहेछ है। सो यसपछि let's move on to the next topic. So we can declare and assign variable separately. So यो कुरा पनि एकचोटि बुझौँ। जस्तै कहिलेकाहीँ चाहिँ कस्तो गर्न मिल्छ भन्दा इन्ट एज भनेर मात्रै अहिले लेख्न मिल्छ। अब यसको मतलब के हो, एउटा भ्यारिएबल छ जुन चाहिँ इन्टिजर टाइपको छ भनेर हामीले भनेको हो, अनि त्यो एजको भ्यालुलाई चाहिँ हामीले यसरी तल पनि दिन मिल्छ क्या। सो यसो गर्दा पनि मिल्छ क्या, हामीले माथि चाहिँ डिक्लेयर गर्ने, तल चाहिँ एसाइन गर्ने, त्यस्तो गर्न पनि मिल्छ। अनि त्यसलाई एकचोटि गरेर पनि हेरौँ यहाँ के देखाउँदो रहेछ। सो हामीले यहाँ हेर्दाखेरि 30लाई देख्न सक्छौँ है। अनि अर्को एउटा कुरा छ हाम्रो, त्यो चाहिँ के हो भन्दा we can change the value of variable by assigning again. हामीले कुनै भ्यालुलाई फेरि असाइन गऱ्यौँ भने चाहिँ त्यसको भ्यालु चेन्ज हुन्छ अरे। जस्तै अब एजको भ्यालु चाहिँ सपोज मैले सुरुमा चाहिँ 30 हालेको छु रे है। अब त्यो एजको भ्यालुलाई मैले फेरि 35 हालेँ रे है। अब यो हालिसकेपछि के हुन्छ, हाम्रो यो 30लाई चाहिँ यसले ओभरराइड गरेर 35मा भ्यालु चेन्ज हुन्छ कि है। सो यसलाई एकचोटि मैले रन गरेर हेर्छु। सो हाम्रो 35 भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। सो यसको भ्यालु चाहिँ हामीले रिएसाइन गरेर चाहिँ चेन्ज गऱ्यौँ है। सो त्यसपछि अब हामी लिटरलको बारेमा हेर्छौँ। सो लिटरल भनेको चाहिँ वास्तवमा के हो त? लिटरल भनेको जस्तै इन्ट एज is 30 छ भने यो 30लाई चाहिँ लिटरल भनिन्छ के। जुन भ्यारिएबलको भ्यालु हुन्छ नि त्यो भ्यालुलाई चाहिँ लिटरल भनेर भनिन्छ। र यो लिटरल चाहिँ धेरै टाइप्सको हुन्छन् है। अब त्यसको टाइप्सहरूलाई चाहिँ हामी राम्रोसँग डिटेलमा हेर्छौँ। सो फर्स्टमा छ हाम्रो इन्टिजर लिटरल्स। सो इन्टिजर लिटरल्स भनेको चाहिँ कस्तो भन्दा यिनीहरू चाहिँ प्योर नम्बर हो जुन चाहिँ फ्र्याक्सनमा हुँदैन। जस्तै पोइन्टहरू हुन्छ नि 2.3, 3.4 त्यस्तो फर्ममा हुँदैन। अनि एक्सपोनेन्सियल फर्ममा पनि हुन पाउँदैन, जस्तै 3.5 into 10 to the power 8 त्यस्तो हुन्छ नि, त्यस्तो फर्ममा पनि हुन पाउँदैन यिनीहरू चाहिँ है। र यसको टाइप्सहरू चाहिँ चारवटा छ जुन हामीले सानैदेखि पढिरहेका छौँ, binary, octal, decimal, hexadecimal. So इचलाई एकचोटि सरर हेरौँ। सो बाइनरी भनेको हामी सबैलाई थाहा छ यसको बेस 2 हुन्छ, यसमा दुईवटा मात्र नम्बर युज हुन्छ, त्यो 0 एन्ड 1। र जाभामा हामीले यसलाई स्टार्ट गर्दाखेरि चाहिँ 0B भनेर चाहिँ सुरु गर्नुपर्छ, अनि यो चाहिँ बाइनरीमा हुन्छ है। बाइनरीमा हो भनेर चाहिँ अनि उसले जाभालाई थाहा हुन्छ है। त्यसैले अब एउटा हेरौँ। सो त्यसैले एउटा हेरौँ इन्ट बाइनरी। अब मैले फर्स्टमा 0B लेख्नुपर्छ, त्यसपछि मेरो बाइनरी नम्बरलाई 1001 लेखेँ अरे है।
अब यसलाई मैले प्रिन्ट गर्छु। सो सिस्टम आउट अनि बाइनरी भनेर म लेखिदिन्छु यहाँ। ल, यति लेखिसकेपछि के देखाउँदो रहेछ, let's see. So हामीले हेर्न सक्छौँ यसले 9 देखाइरहेको छ, किनभने यसले चाहिँ यो बाइनरीलाई कन्भर्ट गरेर डेसिमलमा राखेर अनि त्यो डेसिमल चाहिँ हामीलाई देखाइदिन्छ क्या। हामीलाई आउटपुट गर्ने बेलामा चाहिँ उसले डेसिमलमा दिन्छ। त्यसले बाइनरी लेख्नु छ भने अगाडि चाहिँ 0b लेख्न चाहिँ बिर्सिनु हुँदैन है। अब त्यसै गरी अक्टल। सो अक्टल भनेको चाहिँ बेस 8 को हुन्छ, यसमा नम्बर 0 देखि 7 सम्म हुन्छ। यो चाहिँ हामीले 0बाट स्टार्ट गर्नुपर्छ है। त्यसैले तपाईँले नर्मल डेसिमल नम्बर चाहिँ 0बाट स्टार्ट गर्नु हुँदैन। 0बाट स्टार्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ अक्टल रहेछ भनेर चाहिँ जाभाले बुझ्छ है। त्यसैले जस्तै अब यहीँ हामीले गरेर हेर्न सक्छौँ, 0 भनेर लेख्ने 235 भनेर लेखौँ है त। सो यो चाहिँ हाम्रो के भयो, अक्टल भयो। अब यसलाई म नम्बर भनेर लेख्छु, माई नम भनेर लेख्छु, अनि हामीलाई सजिलो हुन्छ क्या, अनि त्यो नाम त्यही भइरहेको छ नि होइन। ल ओके, यो भएपछि मैले यो नामलाई चेन्ज गरिराख्नु परेन। सो मैले यसलाई रन गरेँ। अब रन गरिसकेपछि हामीले हेर्न सक्छौँ यसले चाहिँ कन्भर्ट गरेर दिन्छ हामीलाई है डेसिमलमा। सो हामीले हेर्दाखेरि 157 आयो। यो चाहिँ हाम्रो यो अक्टल नम्बरलाई उसले डेसिमलमा कन्भर्ट गरेर चाहिँ दिएको। त्यसैले अगाडि 0 राख्यो भने चाहिँ हाम्रो के हुँदो रहेछ, त्यो चाहिँ अक्टल हुँदो रहेछ, उसले अक्टल भनेर बुझ्दो रहेछ। ल अब त्यसपछि हामी डेसिमलमा जान्छौँ। डेसिमल भनेको हामीले एकदम चिनिराखेको नम्बर, बेस 10 को नम्बर जुन 0 देखि 9 सम्म हुन्छ, त्यसलाई लेख्नलाई चाहिँ तपाईँहरूले अगाडि केही पनि लेख्नु पर्दैन, नर्मल्ली लेख्दा हुन्छ। जस्तै अब मैले 0लाई हटाएँ, 2 3 5 9 भनेर मैले लेखेँ। अब यो चाहिँ हाम्रो के भयो, डेसिमल भयो। सो यसलाई प्रिन्ट गऱ्यो भने चाहिँ जस्ताको तस्तै देखाउँछ। So let's see. So यसलाई हामीले डेसिमललाई पनि हेर्न सक्छौँ है। अब एउटा लास्ट एउटा नम्बर छ, त्यो हेक्साडेसिमल। हेक्साडेसिमल भनेको चाहिँ बेस 16 को हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा 0 देखि 9 सम्म हुन्छ, अनि त्यसपछि फेरि 6वटा एडिसनल हुन्छ ABCDEF है। त्यसैले गर्दा यो बेस 16 को हुन्छ। अनि यसलाई चाहिँ हामीले कसरी स्टार्ट गर्छौँ, 0x लेखेर चाहिँ स्टार्ट गर्छौँ। 0x लेख्यो भने चाहिँ त्यो हेक्साडेसिमल रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। सो एउटा त्यसको पनि एक्जाम्पल हेरौँ। सो फर्स्टमा हामीले 0x भनेर लेख्नु पर्यो, अनि त्यसपछि 23FA भनेर लेख्नु पाइयो है। सो F र A भनेको पनि यो उसको चाहिँ अल्फाबेट जस्तै हो क्या, हाम्रो 1 2 3 4 भने जस्तै हेक्साडेसिमलको चाहिँ अल्फाबेट जस्तै हो। सो अल्फाबेट भनेपछि नम्बर जस्तै हो है। सो यसलाई चाहिँ हामीले प्रिन्ट गऱ्यौँ भने यसलाई पनि उसले चाहिँ कन्भर्ट गरेर दिन्छ है। सो हामीले हेर्न सक्छौँ यहाँ। ओके, सो यो चाहिँ हाम्रो कन्भर्ट भएर आएको छ है। सो यो कुरा पनि हामीले बुझ्यौँ। इन्टेजर लिटरल्स चाहिँ हाम्रो सक्यो। So let's move on to the floating point literals है। सो फ्लोटिङ पोइन्ट लिटरल्स भनेको चाहिँ कस्तो भन्दा अघि नै चाहिँ हाम्रो प्योर नम्बर थियो जुन फ्र्याक्सनमा पनि थिएन, एक्सपोनेन्सियलमा पनि थिएन, तर यो नम्बर चाहिँ यस्तो हुन्छ जुन आइदर फ्र्याक्सनल फर्ममा हुन्छ अर एक्सपोनेन्सियल फर्ममा हुन्छ। यदि फ्र्याक्सन फर्ममा छैन भने पनि उसले चाहिँ 0.00 राखेर फ्र्याक्सन फर्ममा हामीलाई दिन्छ है। सो यसलाई चाहिँ हामीले दुई तरिकाले गर्न सक्छौँ, एउटा फ्लोट एउटा डबलबाट। सो फ्लोटमा चाहिँ एउटा कुरा सम्झिनु पऱ्यो, फ्लोट तपाईँले युज गर्दै हुनुहुन्छ भने लास्टमा एफ लेख्नु पऱ्यो, डबल युज गर्दै हुनुहुन्छ भने लास्टमा एफ नलेखे पनि हुन्छ। फ्लोट र डबल भनेको के हो भनेर हामीले चाहिँ डेटा टाइप्समा राम्रोसँग पढ्छौँ है। अनि यो एक्सपोनेन्सियलको लागि चाहिँ हामीले ई भनेर लेख्नुपर्ने हुन्छ, यो त हामीलाई पहिलेदेखि पनि थाहा छ है। सो यो तिनटैको एक्जाम्पल एकचोटि हेरौँ। सो अब म यहीँ गर्छु यसको एक्जाम्पल है। अब यहाँ मैले इन्टको सट्टामा के लेख्नु पऱ्यो, इन्टको सट्टामा फ्लोट लेख्नु पऱ्यो है। फ्लोट भनेर लेखेँ। फ्लोट भनेर लेखिसकेपछि अब मैले 3.5 भनेर मात्र लेखेर भएन, फ्लोट भएपछि पछाडि एफ पनि आउनुपर्छ है, त्यो चाहिँ बिर्सिनु हुँदैन, फ्लोटको पछाडि एफ लेख्नुपर्छ। सो मैले यसलाई चाहिँ रन गरेँ। रन गरिसकेपछि हामीले हेर्न सक्छौँ यसले हामीलाई 3.5 मात्र देखाउँछ, एफ चाहिँ देखाउँदैन है। सो 3.5 हामीले यहाँ हेर्न सक्छौँ। अब तपाईँले यहीँ डबल लेख्नुभयो भने चाहिँ पछाडि एफ लेखिराख्नु पर्दैन है। सो मैले पछाडिको एफलाई हटाएँ। अब यो डबल लेख्यो भने चाहिँ हाम्रो यत्तिकै पनि रन हुन्छ। डबल र फ्लोटको चाहिँ डिफ्रेन्स छ, त्यो चाहिँ हामी डेटा टाइप्समा हेर्छौँ। डबलमा अलि धेरै अट्छ, फ्लोटमा अलि थोरै अट्छ है। सो हामीले यहाँ फेरि 3.5 देख्न सक्छौँ। एउटा हामी एक्सपोनेन्सियल हालेर हेर्छौँ है त। सो ई अनि 7 भनेर लेख्यो भने चाहिँ कति आउँदो रहेछ त ल, 3.5 इन्टु 10 to the power 7 भनेको हो। सो यसलाई मैले रन गर्छु। सो रन गर्दाखेरि 3.5 E7 भनेर चाहिँ हाम्रो यहाँ देखायो है। यसले चाहिँ ईलाई ई नै देखायो। अब अलिक थोरै छ भने चाहिँ, जस्तै 4 छ भने चाहिँ यसले देखाउँछ होला, एकचोटि हेरौँ। ओके, सो यहाँ हामीले हेर्न सक्छौँ 35000 अनि 0.0 पनि उसले राख्छ, किनभने यो चाहिँ हाम्रो पोइन्ट हुनुपर्छ यसमा है। ल अब यसपछि will move on to the next, that is character लिटरल्स है। अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दा सिङ्गल कोट डबल कोट दुइटैमा हामीले चाहिँ जस्तो पनि स्ट्रिङ राख्न मिल्थ्यो, जस्तै जाभा स्क्रिप्ट पाइथनहरूमा हामीले त्यो गर्थ्यौँ। तर अब यसमा चाहिँ तपाईँले त्यसो गर्न पाउनु हुँदैन। जाभामा चाहिँ एकदमै स्ट्रिक्ट छ। तपाईँले सिङ्गल कोट लेख्नुभयो भने चाहिँ त्यसमा एउटा सिङ्गल मात्रै क्यारेक्टर हाल्न पाउनुहुन्छ। डबल कोट लेख्नुभयो भने मात्रै तपाईँले चाहिँ जति पनि आफूलाई मन लाग्दो चाहिँ स्ट्रिङ लेख्न पाउनुहुन्छ है। त्यसैले सिङ्गल कोट छ भने त्यो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, एउटा मात्र राख्न पाउनुहुन्छ जस्तै। अनि त्यसको अगाडि चाहिँ फेरि क्यार डेटा टाइपको हुन्छ है त्यो चाहिँ, अनि यो चाहिँ स्ट्रिङ डेटा टाइपको हुन्छ। डेटा टाइप हामी पछि हेर्छौँ, अहिले हामी लिटरल्स मात्रै हेर्दैछौँ है त। सो अब यो क्यार भन्ने कुरालाई पनि युज गरेर हेरौँ। सो जस्तै क्यार भनेर लेखेँ मैले, अल्फाबेट भनेर लेखेँ मैले, अनि त्यसपछि यसमा तपाईँले एउटा मात्र लेख्न पाउनुहुन्छ। जस्तै मैले बी भनेर लेखेँ है, अल्फाबेट भनेर मैले यहाँ लेखेँ। सो यसलाई मैले प्रिन्ट गर्दाखेरि यहाँ बी भनेर चाहिँ यसले देखायो है। सो सिङ्गल कोटमा चाहिँ तपाईँले सिङ्गल कुरा मात्र राख्न पाउनुहुन्छ, तपाईँले डबल राख्नुभयो भने चाहिँ त्यो फेरि मिस्टेक हुन्छ है। अब त्यसपछि तपाईँलाई धेरै राख्न मन छ भने चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँले क्यापिटल स्ट्रिङ भनेर डेटा टाइप गर्नुपर्छ। अनि त्यसभित्र चाहिँ तपाईँले अब जे मन लाग्छ त्यो यसरी चाहिँ राख्न पाउनुहुन्छ, स्पेस पनि राख्न पाउनुहुन्छ, सबै कुरा चाहिँ राख्न पाउनुहुन्छ है। सो यहाँ यसले किन इरर, सरी मैले यहाँ चाहिँ डबल कोट राख्न बिर्सेछु फेरि है, यहाँ पनि त चेन्ज गर्नु पऱ्यो नि होइन, ल किनभने सिङ्गल कोटमा त एउटा मात्र दिन्छ। सो डबल कोट राखिसकेपछि तपाईँले जति पनि राख्न पाउनुभयो त्यसको लागि चाहिँ तपाईँले डेटा टाइप स्ट्रिङ गर्नुपर्ने हुन्छ। अब यसलाई मैले रन गरेँ। सो रन गरिसकेपछि हामीले हेर्न सक्छौँ रामकृष्ण भनेर चाहिँ हाम्रो देखायो है। सो यो क्यारेक्टर एन्ड स्ट्रिङको बारेमा पनि हामीले बुझ्यौँ। त्यसपछि हाम्रो लास्ट छ बुलियन लिटरल है। बुलियनको लागि चाहिँ हामी डेटा टाइप बुलियन युज गर्छौँ। अनि यो चाहिँ ट्रु र फल्स हुन्छ, यो त हाम्रो अरू ल्याङ्ग्वेजको जस्तै हो। बुलियन भनेको जेनरली दुईवटा हुन्छ, ट्रु एन्ड फल्स है त। सो यसलाई एकचोटि युज गरेर हेरौँ। अब मैले अल्फाबेटमै राखिदिन्छु है यो ऊ चाहिँ। अब यहाँ चाहिँ मैले के भनेर लेख्नुपर्ने हुन्छ, बुलियन है। अनि त्यसपछि मैले यहाँ के लेख्नुपर्ने हुन्छ, ट्रु भनेर लेखौँ अहिलेको लागि है। सो ट्रु छ भने हाम्रो ट्रु देखाउँछ, फल्स छ भने फल्स देखाउँछ। यो त सिम्पल कुरा हो है। सो ट्रु छ भने ट्रु देखाउँछ, फल्सको तपाईँहरूले आफै चाहिँ यहाँ फल्स लेखेर चेक गर्न सक्नुहुन्छ। सो फाइनल्ली आज चाहिँ हामीले भ्यारिएबल्स एन्ड लिटरल्सको बारेमा हेऱ्यौँ। अब यसै गरी चाहिँ अरू क्लास पनि हाम्रो कन्टिन्यू हुन्छ। सो आजको लागि चाहिँ क्लास यति नै। हस्, धन्यवाद, नमस्ते।